सबैजनालाई नमस्कार र सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई कुकिज बनाएर देखाउँदैछु। कुकिज पनि कस्तो भने मल्टिग्रेन भन्दा नि कोदाको अनि फापरको जौको पिठो मिसाएर तीन किसिमको पिठोले मैले चाहिँ कुकिज बनाएर देखाउँदैछु हजुरहरूलाई। त्यसको लागि मैले यहाँ अलरेडी पिसेको चिनी लिइसकेको छु। यो चिनी 225 ग्राम छ पिसेको चिनी। मैले यहाँ चाहिँ 500 ग्राम म पिठो युज गर्छु, त्यसैले यसलाई 25 ग्राम यहाँ पिसेको चिनी लिइसकेँ, 225 ग्राम। अनि मैले 275 ग्राम मैले यो बटर, रुम टेम्परेचरको बटर र अनि बटर अलिकति कम भएको हुनाले यसमा मैले यो भेजिटेबल ओइल पनि एड गरेको छु। यो दुइटै गरेर भेजिटेबल ओइल र बटर गरेर यसको तौल 275 ग्राम छ, सरी 375 ग्राम छ, 375 ग्राम छ। अनि यहाँ केही मैले यो भेनिला पनि युज गरेँ। मैले अब यसलाई मजाले फिट्न गइरहेकी छु। भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हाम्रो यो बटर यसरी सेतो, एकदम सेतो भएर चाहिँ यो टर्न भयो, क्रिमी टेक्स्चरमा आयो। अब यसलाई मैले यहीँ रोकेर मैले चाहिँ यसको लागि पिठो लिँदैछु। मैले यसमा यहाँ कोदोको पिठो लिएँ पहिला 1 कप, 140 ग्राम छ यसमा, यो 140 ग्राम। अनि त्यस्तै गरेर मैले फापरको पिठो पनि 1 कपको 1 कप लिन्छु। फापरको पिठो पनि 1 कप। अनि त्यस्तै गरेर मैले यहाँ जौको पिठो पनि युज गर्दैछु। जौको पिठो पनि 1 कपै लिएको छु। यो टोटल 420 ग्राम भएको छ। टोटल यो तिनवटा गर्दा 420 ग्राम भयो। मैले यसलाई 500 ग्राम बनाउन गइरहेकी छु। 500 ग्राम बनाउन मैले अलिकति थोरै 80 ग्राम जति यो कपको आधामा यति मैले फापरको पिठै एड गरेँ। मैले यसमा मैदा युज गरेको छैन। अब यसलाई मैले मजाले चाल्दैछु। चाल्दा यति हाम्रो यो वेस्टेज निस्क्यो साथीहरू, यो खस्रोपना, जौको छोक्रा, अनि यो डल्लाहरू यस्तो निस्क्यो। यति मैले पिठो चालिसकेको छु साथीहरू। अब मैले यसलाई अलिक ठुलो बाटामा ट्रान्सफर गरेँ। अनि यसमा मैले 1 कप कोकोनट पाउडर पनि एड गरेँ फ्लेभरको लागि। यो अप्सनल हो, नहाले पनि हुन्छ। अनि त्यस्तै गरेर मैले 2 ठुलो चम्चाको 2 चम्चा पाउडर दुध पनि यसमा मैले एड गरेँ। यो पनि अप्सनलै हो, नभए नहाल्दा पनि हुन्छ। अब मैले यो यहाँ भएको यो अघि फिटेको बटर र यसलाई मैले यहाँ ट्रान्सफर गर्छु यही पिठोमा। यसरी यति पिठोको हाम्रो चाहिँ कम्तीमा पनि 60, 65देखि 70 पिस हाम्रो कुकिज बनेर रेडी हुन्छ। मैले यसलाई पनि अब हल्का निकालेँ सबै। मैले यहाँ भेजिटेबल ओइल र बटर युज गरेको छु साथीहरू। नभए बटर मात्रै युज गर्दा नि हुन्छ। मसँग बटरको कमी भएको हुनाले मैले भेजिटेबल ओइल यसलाई मिक्स गरेको। अब मैले यसलाई हल्का हातले यसरी फोल्ड गर्दैछु। बाइन्डिङको लागि मैले अलिकति कर्नफ्लोर युज गरेको छु। अनि यहाँ हल्का हातले मिसाउनु होला।
अब मैले यसमा थोरै 6-7 ग्राम जति बेकिङ पाउडर युज गर्दैछु। साथीहरू, एकछिनलाई सेट हुन दिनुपर्छ। मैले यहाँ यति बेकिङ पाउडर युज गरेको छु। अब मैले यसलाई यसमा हल्का हातले यस्तै यसलाई डो बनाउनुपर्छ। हाम्रो यो डो यस्तो फर्ममा आयो। अब मैले यसलाई 5 मिनटको लागि सेट हुन राखिदिन्छु। त्यसपछि हामी फेरि अर्को प्रोसेसमा जान्छौँ। साथीहरू, मैले 500 ग्राम भने पनि अलिकति कोकोनट पाउडरले र कर्नफ्लोर, अलिकति बाइन्डिङको लागि कर्नफ्लोर राख्दाखेरि यसको वेट चाहिँ लगभग 600 ग्राम जति हुन गएको छ पिठोको। अरू चाहिँ एजिटिजै हुन्छ। अब मैले बराबर साइजमा चाहे जोखेर पनि हुनसक्छ, नत्र हातले यसरी पनि गर्न सकिन्छ, बराबर बराबर साइजमा गरेर, नभए यहाँ मेजरिङ सुईले यसलाई यस्तो गर्दै यो 29 ग्रामको छ, मैले यसलाई 20 ग्रामको दरले बनाउँदै गएँ। साथीहरू, मैले यहाँ यसलाई बेकिङको लागि रेडी बनाइसकेँ। यति यहाँ 24 पिस छ र मैले यसलाई अब 180 डिग्री, 180देखि 190 डिग्री सेल्सियसको लाई 15देखि 20 मिनट चाहिँ यसलाई बेक गर्छु। र यदि कराईमा गर्ने हो भने यसको लागि आधी घन्टा, मिनिमम आधी घन्टा लाग्छ, आधी घन्टादेखि 35 मिनट लाग्छ। मैले यसलाई ओभनमा गर्दैछु अनि कस्तो हुन्छ अनि त्यसपछि फेरि हेरौँ है त। हाम्रो कुकिज लगभग रेडी भइसकेको छ। यी 15 मिनट भइसकेको छ यसलाई मैले बेक गर्न राखेको। यो रेडी भइसकेको छ। अब मैले यसलाई निकाल्दैछु। साथीहरू, हाम्रो बिस्कुट रेडी भइसकेको छ र सुरुमा मैले हजुरहरूलाई भनेको थिएँ 65देखि 70 पिस बन्छ हाम्रो यो माप, यो मेजरमेन्टले भनेको ठ्याक्क 10 पिस 81 पिस बन्यो। त्यो चाहिँ किन ल त भन्दा साथीहरू, मैले कोकोनट पाउडर र अनि अलिकति बाइन्डिङको लागि आधा कपभन्दा अलिकति बढी कर्नफ्लोर राखेको थिएँ, त्यसैले चाहिँ अलिकति 10 पिस बढी भयो, नत्र यसको चाहिँ त्यो मेजरमेन्टले हाम्रो चाहिँ 70सम्म पिस बन्ने हो। ल हेर्नुहोस् कति पर्फेक्ट बनेको छ, यता एकदम क्रन्ची छ, खाँदाखेरि झुरुम झुरुम छ। हाम्रो कोदोको, फापरको र जौको पिठोको कुकिज रेडी भएको छ। साथीहरू, हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला। भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you everyone. Healthy र टेस्टी बिस्कुट घरमा आफूले पनि बनाएर खानुहोला, आफू अरूलाई पनि बनाएर खुवाउनु होला। मैले यो आफ्नो घरको लागि, मैले आफ्नो लागि खाना बनाएको हो र यो चाहिँ मेरो अब 10-12 दिनको लागि भइहाल्छ, किन्नु परेन। त्यसैले हजुरहरूले पनि यसरी नै बनाएर बिना मैदाको ताजा ताजा कुकिज बनाएर खानुहोला। Thank you, bye bye, see you next video.